नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानल सुनिताज क्रिएसनमा। म सुनिता। साथीहरू, यदि तपाईहरु आज पहिलो पटक मेरो च्यानलमा आउँदै हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरी बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। आज हामीले यो नयाँ डिजाइनको टप बनाउन जाँदैछौँ। यो टप मैले यो नेकलेसको सेटको लागि बनाउन लागेको हो। यो नेकलेस बनाएको भिडियो अलरेडी मैले मेरो च्यानलमा राखिसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मलाई आशा छ तपाईहरुलाई यो भिडियो पक्कै पनि मन पर्नेछ र मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। यो टप बनाउनका लागि हामीलाई चाहिन्छ 11-0 साइजको हरियो पोते, 13-0 साइजको मुगा रातो पोते, त्यस्तै गरी 4 mm को गोलोवाला रातो क्रिस्टल, 2 प्लाईको हरियो धागो लिएकी छु मैले र 11 नम्बरको सियो पनि लिएकी छु। त्यस्तै गरी यो टपको बेस पाइन्छ यस्तो पुवाल भएको वाला, अनि लाइटर र कैँची पनि तयार पार्नुहोला। अब सियोमा धागो हालेर बनाउन सुरु गरौँ। सुरुमा सियोमा 24 वटा हरियो पोते लिनुहोला। अब सबै पोतेलाई धागोको अन्तिमतिर लैजानुहोस् र तलबाट गन्दै जाँदा 12औं पोतेमा सियोलाई तलबाट माथि लैजानुहोला। यसरी राम्ररी गनेर जुन 12औं पोते हुन्छ त्यसमा सियो छिराउनुहोस्। यस्तो बन्छ। अब फेरि 5वटा पोते लिनुहोस् सियोमा र अघि बनाएको मध्ये त्यहाँबाट गनेर छैटौँ पोतेमा त्यो सियोलाई तलबाट माथि लैजानुहोस्। बिचमा 5वटा पोते रहनु पर्यो। यसरी दुवैतिर बराबर 5-5वटा पोते रहन्छ। त्यस्तै गरी फेरि 5वटा हरियो पोते लिनुहोस् र अब त्यहाँबाट गन्दै छैटौँमा पुग्दाखेरि ठ्याक्क सुरुको वाला पोते बन्न जान्छ। सुरुको वाला पोतेमा छैटौँ पोते बन्न जान्छ। त्यसमा लगेर सियो तलबाट माथि लैजानुहोस्। अब यहाँ सानो गरेर एक दुईवटा गाँठो बनाइदिनु होला। त्यो सानोवाला गाँठो बनाइसकेपछि त्यो छोटोवाला धागोलाई काटेर थोरै लाइटरले पोलिदिनु होला। अब यो यहाँबाट फुस्किँदैन। अब यो बनाएको पार्टलाई यसरी माथिपट्टि फर्काउनुहोस्। जुन गाँठो भएकोलाई तलपट्टि पार्नुभयो भने अब माथि बुन्दै जाने। अब त्यो सियोलाई त्यहाँबाट छिराएर 3वटा पोतेमा छिराएर निकाल्नु होला। त्यहाँ 5वटा थियो पोते, तीमध्येको 3वटामा छिराउँदा अब 2वटा बाँकी रहन्छन्। अब 5वटा हरियो पोते लिनुहोस्। अब त्यहाँनिरको बिचको वाला जुन तेस्रो पोते छ त्यसमा सियोलाई तलबाट माथि लैजानुहोस्। धागोलाई पुरै तानेर टाइट बनाउनु होला। बिचमा धागो रह्यो भने राम्रो देखिँदैन। अब फेरि 5वटा हरियो पोते लिनुहोस् र फेरि त्यहाँनिर पनि गनेर 2वटा पछिको तेस्रोवाला पोतेमा सियोलाई तलबाट माथि लैजानुहोस्। यस्तो बन्न जान्छ। अब त्यसरी नै भिडियोमा देखाए जस्तै अघि माथि लगेको वाला पोतेमा छोडेर यतापट्टिका 3वटा पोतेमा सियोलाई पसाउनु होला। मैले यहाँ बुन्न सजिलो हुन्छ भनेर यसरी माथि फर्काएँ। अब फेरि 5वटा हरियो पोते लिनुहोस् र फेरि त्यो अर्को वाला पार्टको तेस्रो वाला पोतेमा त्यो सियोलाई लैजानुहोस्। अब फेरि अघि जसरी नै अघि माथि गएको वाला पोतेलाई छोडेर यतापट्टिका ती सबै पाँचवटा पोतेमै सियोलाई पुरै यतापट्टि ल्याउनु होला। पाँचवटा पोतेलाई फेरि उनेर तल फर्किनुहोस्। अब हामी यहाँबाट बिचबिचमा रातो क्रिस्टल र पोते राख्छौँ। एउटा रातो पोते, एउटा रातो क्रिस्टल र एउटा फेरि रातो पोते गरेर दिनुहोस्। र माथिपट्टिको जुन बिचको वाला छ त्यो सहित अरू दुईवटा पनि भिडियोमा देख्न सक्नुहुन्छ। यसरी माथि जानुहोला। अब यसरी नै फेरि हामी अर्को लाइन बुन्न अर्कोतिर फर्किन्छौँ। एउटा रातो पोते, एउटा रातो क्रिस्टल र एउटा फेरि रातो पोते लिएर भिडियोमा देखाए जस्तै बिचको वाला पोतेमा सियोलाई लैजानुहोस्। फेरि त्यसरी नै एउटा रातो पोते, एउटा रातो क्रिस्टल, एउटा रातो पोते लिनुहोस् र माथिपट्टिको बिचको पोतेमा सियो लैजानुहोस्। अब त्यहाँ पुगेपछि फेरि अगाडिका दुईवटा पोतेमा पनि सियोलाई लैजानुहोला। अब यहाँ पुगेपछि फेरि हामी यो बिचको लाइन पनि बुन्छौँ। त्यसरी नै पोते र क्रिस्टल गरी लिनुहोला अनि बिचबिचको पोतेहरूमा त्यो सियोलाई पसाउँदै लैजानुहोस्। अनि साथीहरू, मैले मेरो च्यानलमा सिम्पलदेखि हेभी खाले मोतीको क्रिस्टलको नेकलेस, चुरा पोतेहरू सबै बनाएको भिडियोहरू राखेको छु, गएर हेर्न नबिर्सिनुहोला। र भिडियो हेरेर तपाईहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। भिडियोलाई लाइक गर्न र आफ्नो साथीहरूलाई सेयर गर्न पनि नबिर्सिनुहोला। तपाईहरूले भिडियो हेरेर लाइक गरिदिनु भयो, मेरो च्यानल सब्सक्राइब गरिदिनु भयो भने मलाई भिडियो बनाउन अझै हौसला मिल्नेछ। यसरी नै बुन्दै गएर अब यो माथिको पार्टमा पनि हामी त्यसरी नै बनाउँछौँ। पोते र क्रिस्टल लिनुहोला। त्यसपछि माथिको जुन गाँठो पारेको भन्दा साइडको पोतेबाट तीनवटा पोतेमा सियोलाई लैजानुहोस्। साथीहरू, यसरी बुन्दा बिचमा धागो कहीँ पनि नरहने गरेर बुन्नुहोला, धागो रह्यो भने राम्रो देखिँदैन। अब फेरि यहाँबाट हामी पहिला अघिको जस्तै पोतेको बुट्टा बनाउँछौँ। त्यो बिचबिचमा पोतेहरूलाई अड्काएर फेरि पाँचवटा हरियो पोते लिनुहोस् र त्यहाँ मध्येको बिचको तेस्रोवाला पोतेमा लगेर सियो माथि लैजानुहोस्। फेरि यहाँ पनि पाँचवटा पोते लिएर तेस्रो पोतेमा सियोलाई माथि लैजानुहोस्। अब अघि माथि गएको वाला पोतेलाई छोडेर यतापट्टिका तीनवटा पोतेमा फेरि तल ल्याउनुहोस्। त्यहाँबाट पनि अब फेरि पाँचवटा पोते लिएर तेस्रोवाला पोतेमा तल लैजानुहोस्। अब फेरि त्यही बाटोबाट दुईवटा पोते माथि जानुहोस् अझै। अब हामी पहिला बिचको लाइन सक्छौँ अनि बल्ल छेउकोमा त्यसरी नै पोते र क्रिस्टल लिनुहोस् र बिचको पोतेमा लगेर एट्याच गरिदिनुहोस्। अब फेरि त्यसरी नै पोते र क्रिस्टल लिएर माथिपट्टिको पोतेभन्दा यतापट्टिका त्यो तीनवटा पोतेसहित तल सर्नुहोला।
बिचमा पुग्ने गरेर जाने। त्यसपछि फेरि त्यसरी नै पोते क्रिस्टल र पोते लिएर यतापट्टिको माथिको बिचको वाला पोतेमा सियो लैजाने। यो लगभग कम्प्लिट भएको छ बुट्टा बनेर। हेर्नुहोस् त कस्तो राम्रो भयो। अब फेरि त्यही बाटोबाट अलिकति माथि जानुहोस्। अब त्यो बलियो बनाएर धागो कसिलो गरेर बनाउनु होला। पछाडिपट्टि हेर्दा यस्तो देखिन्छ, अगाडिपट्टि कस्तो राम्रो बुट्टा बनेर तयार भयो। अब यसमा हामी यो टपको बेसलाई एट्याच गर्छौँ। यो यसमै प्वाल भएको खाले हुनाले यसलाई एट्याच गर्न सजिलै हुन्छ। अब यो सियोलाई अलिकति बिचतिर पुर्याउनु होला। त्यो टप बेसलाई लगेर त्यो बिचमा राखेर अब प्वालमा तलबाट माथि सियो ल्याउनुहोस्। अब यसरी नै जुन प्वाल प्वाल भएको ठाउँमा छ त्यहाँबाट सियो पसाउनुहोस्। सियोलाई बाहिर नै निकाल्नु होला, माथि अगाडिपट्टि निकाल्नुहोस्। र अब बिस्तारै धागो नदेखिने गरेर पोतेहरूको बीचबीचबाट सियोलाई छिराउँदै त्यो सियोलाई तल लैजानु होला। त्यहाँनिर धागो पनि अठियोस्, त्यो धागोलाई नै एट्याच गर्नुपर्छ सँगै। र तलको इयरिङवाला त्यो बेस पनि त्यहीँ टाँसियोस्, त्यो हिसाबले गर्नुपर्छ अठाउँदाखेरि। फेरि माथि कति पनि पोतेहरूको धागोहरू एट्याच भएन भने त्यो त्यहाँ चिप्किँदैन, त्यहाँ बलियो हुँदैन। भिडियोमा हेर्न सक्नुहुन्छ मैले हरेक प्वालमा त्यो अठियोस् भन्ने तरिकाले धागोहरू तलमाथि गर्दै त्यसलाई एट्याच गरेकी छु। तपाईहरू पनि त्यो अगाडिपट्टि धागो नदेखिने तरिकाबाट सियोलाई तल माथि गर्दै त्यसलाई त्यहाँ अठिने तरिकाले बनाउन सक्नुहुन्छ। अनि साथीहरू, तपाईहरूलाई मैले बनाएको सामान यदि मनपर्छ र अर्डर गर्न चाहनुहुन्छ भने पनि मैले यही भिडियोको डिस्क्रिप्सनमा मेरो व्हाट्सएप नम्बर पनि राखिदिनेछु। तपाईहरूलाई अरू पनि केही जानकारी लिनु मन लागे र सोध्न मन लागेमा त्यहाँ गएर पनि सोध्न सक्नुहुन्छ, अथवा मेरो फेसबुक पेज सुनिताज क्रिएसनमा गएर पनि सोध्न सक्नुहुन्छ। मेरो इन्स्टाग्राम आइडी पनि सुनिताज क्रिएसनकै नामबाट छ, तपाईहरू त्यहाँ पनि गएर फलो गर्न सक्नुहुन्छ मलाई। यसरी यो अब सबै प्वालमा लगभग एट्याच भइसकेको छ। तपाईहरू आफैले पनि हेर्न सक्नुहुन्छ यो कतिको बलियो भएको छ कि नै। धागो लुज भयो भने त्यो त्यहाँ बलियो भएर बस्दैन। अब त्यो धागोलाई त्यहाँ काट्नको लागि हामीले एक दुईवटा गाँठो बनाउँछौँ धागोहरूको बीचबीचमा अल्झाएर। यहाँनिर थोरै ब्लर भएछ भिडियो। यसरी गाँठो बनाएर त्यसलाई अलि बलियो बनाइदिनु होला। यसरी धागोमा घुमाएर गाँठो बनाइसकेपछि अब त्यो धागोलाई काटिदिनुहोस् र थोरै लाइटरले पोलेर त्यहाँ अठाइदिनुहोस्। अब यो बलियो भयो। हेर्नुहोस् त कस्तो राम्रो टप बनेर तयार भएको छ। अब यसमा पछाडिको पेची पनि एट्याच गर्नुहोला। यसरी नै अब हामी अर्को पनि सेम बनाउँछौँ। जोडी भयो दुईटा। मलाई आशा छ तपाईहरूलाई यो भिडियो पक्कै पनि मन पर्यो होला र राम्रोसँग बुझ्नुभयो होला। यदि केही बुझ्नु भएन अथवा केही भन्न मन लागेको कुरा भए भिडियो कस्तो लाग्यो मलाई कमेन्ट गरेर बताउन नबिर्सिनु होला। र भिडियोलाई लाइक गरी मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है, किनकि म यस च्यानलमा यस्तै यस्तै अरू पनि भिडियोहरू ल्याइ नै रहनेछु। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।